सिक्किमको हाइकोर्टमा मैले दर्ता गरेको पिआइएलको हेरिङ थियो। यो 6th hearing भएको थियो आज। अनि हेरिङमा कुनै अब ठुलो एउटा डिसिजन त आएन, तर अर्को डेट कोर्टले तोकेको छ र त्यो अर्को डेट सायद अब कोर्टले कुनै दिन मलाई अब यसको सूची जारी गर्छ होला। र केस के थियो भन्दाखेरि टिस्टा उर्जा लिमिटेड, अहिले यसलाई सिक्किम उर्जा लिमिटेड भन्छ है। यो हाम्रो सिक्किम सरकारको यसमा 60.08% सेयर थियो, नम्बर 1 कुरा। र यसको मालिकाना हक चाहिँ सिक्किम गभर्मेन्ट थियो, सिक्किमको जनता थियो। र एउटा अचम्म प्रकारले सरकार, वर्तमान सरकारले यो सेयरलाई डिसइन्भेस्टमेन्ट गरी पठाएको छ। कहिले भन्दाखेरि त्यो चाहिँ इलेक्सन हुनुभन्दा अलिकति अगाडि, अब इलेक्सन हाम्रो 2024को मार्च महिनामा कोड अफ कन्डक्ट लागू भयो र फेब्रुअरी महिनामा, फेब्रुअरी 3 तारिक चाहिँ क्याबिनेट डिसिजन लिएर चाहिँ सरकारले चाहिँ टिस्टा ऊर्जा यानि सिक्किम ऊर्जा लिमिटेडको 60.08% सेयर चाहिँ, स्टेटको सेयर चाहिँ डिसइन्भेस्टमेन्ट गर्ने उहाँले निर्णय लिएको थियो है। र के छ भन्दा त्योभन्दा अगाडि कसरी यो कहानी सुरु भयो भन्दाखेरि सर्वविदित छ तपाईँहरूलाई, लोनाक लेकको जुन क्षति भयो 3 र 4 तारिक अक्टोबर 2023मा है क्षति भयो र त्यही क्षतिले गर्दाखेरि टिस्टा ऊर्जाको ड्याम जुन चुङथाङमा थियो त्यो क्षतिग्रस्त भएर गयो अनि धेरै ड्यामेजहरू भयो। त्यो हामीले सर्वविदित छ, 102जनाले ज्यान गुमाएको छ, लगभग 1400भन्दा बढी घरहरू कम्प्लिटली ड्यामेज भएको छ है। र त्यसको सिलसिलामा भारत सरकारसँग सिक्किम सरकारको 6 तारिक डिसेम्बर 2023मा मिटिङ भयो दिल्लीमा। अब यो टिस्टा ऊर्जालाई के गर्ने भन्दा अनि डिसिजन चाहिँ के भयो भन्दा टिस्टा ऊर्जालाई रिभाइभ गर्ने डिसिजन लिएको थियो। भारत सरकार र सिक्किम सरकारको बिचमा डिसिजन चाहिँ के भएको थियो भने टिस्टा ऊर्जा लिमिटेडलाई चाहिँ रिभाइभ गर्ने, यसलाई डिसइन्भेस्ट नगरेर रिभाइभ गर्नु भनेर गभर्मेन्ट अफ इन्डियाले क्लियर कट इन्स्ट्रक्सन दिएको थियो सिक्किम गभर्मेन्टलाई। नम्बर 1 के थियो भन्दाखेरि चाहिँ एक नम्बर जुन चाहिँ इन्सुरेन्स कम्पनीसँग चाहिँ छिट्टो इन्सुरेन्स क्लेम गर्नु टिस्टा ऊर्जाको या सिक्किम ऊर्जाको भनेको थियो गभर्मेन्ट अफ इन्डियाले। अर्को 2 नम्बर भनेको थियो कति क्षति भएको छ त्यो क्षतिको भ्यालुएसन गर्नु भनेको थियो। अनि 3 नम्बर भनेको थियो कि गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ फाइनेन्समा चिठी पठाउनु कि जसमा कि रिक्वेस्ट गर्नु लोनको मोराटोरियम जुन इन्ट्रेस्ट र लोनको पेमेन्ट गर्दै थियो गभर्मेन्ट अफ सिक्किमले त्यसको मोराटोरियम पिरियड हामीले पाउनुपर्छ भनेर तपाईँले एउटा चिठी लेख्नु। अनि चौथो कुरा सबसेभन्दा इम्पोर्टेन्ट चाहिँ के भनेको थियो भने जुन चाहिँ ब्यालेन्स अफ पेमेन्ट थियो सिक्किम ऊर्जा लिमिटेडलाई हरियाणा र पन्जाब डिस्कमबाट कुल मिलाउँदाखेरि 3500 करोड त्यो क्लेम गर्नु भनेको थियो, त्यो झट्टै क्लेम गर्नु भनेको थियो। अनि अर्को कुरा के भनेको थियो भने टिस्टा ऊर्जाको यानि कि सिक्किम ऊर्जा लिमिटेडको बोर्ड अफ डाइरेक्टरमा चाहिँ प्रोफेसनल व्यक्तिहरू लाउनु भनेको थियो, प्रोफेसनल व्यक्तिहरू लाएर यसलाई म्यानेजमेन्ट गर्नु भनेर चाहिँ इन्स्ट्रक्सन दिएको थियो। तर अब अघि मैले भने जस्तो तर विपरीत प्रकारले है सिक्किम सरकारले चाहिँ जस्ट त्यसको अपोजिट 3 तारिक फेब्रुअरीमा चाहिँ उहाँहरूले क्याबिनेट मिटिङ कल गर्यो र टिस्टा ऊर्जाको 60.08 सेयर चाहिँ डिसइन्भेस्टमेन्ट गर्ने निर्णय लियो। त्यो चाहिँ ग्रिनको एनर्जी प्राइभेट लिमिटेडलाई दिएको सर्वविदित छ है। तर त्यही चुनौती, त्यही कुरालाई गभर्मेन्टको यो पब्लिक हितमा नभएको डिसिजनलाई चाहिँ मैले यहाँ हाइकोर्ट अफ सिक्किममा चाहिँ चुनौती दिएको थिएँ। पब्लिक इन्ट्रेस्ट लिटिगेसनको मार्फत मैले चुनौती दिएको थिएँ र त्यसको सुनवाई अहिलेसम्म जारी भएर गएको छ। र त्यही सिलसिलामा अब तपाईँहरूले केही कुरा सोध्नुहुन्छ सोध्नुहोस्।
सो क्लाइमेट क्लियरेन्स जुन चाहिँ क्लियरेन्सहरू छ, इन्भाइरोमेन्टल क्लियरेन्सहरू छ, त्यसको कुरा पनि यसमा आएको छ। यो कुरामा के छ तपाईँहरूको यसमा?
अब नम्बर 1 कुरा के भयो भने अब यति लगभग एक वर्ष भयो यो पिआइएल हाइकोर्टमा चलेको है, र एक वर्षभित्रमा चाहिँ राम्रो कुरा के भयो भने चाहिँ यो कुरा चाहिँ सारा देशले बुझेर आएको छ क्या। आज हेडलाइन न्युज छ, उहाँले भन्नुभएको जस्तो जुन इन्भाइरोमेन्टल क्लियरेन्सको म तपाईँलाई अलिकति यसको भित्र जान चाहन्छु। Environmental clearance the Ministry of Environment Forest and Climate चेन्जले चाहिँ नोभेम्बर 2024मा दिएको छ, फर्स्ट फेज है दिएको छ। के लेखेको छ भने चाहिँ मैले हेरेर ल्याउँदाखेरि चाहिँ त्यो जति एफेक्टेड एरियाहरू चाहिँ पुरानै छ, 213 एकड होला, 13 हेक्टर छ, त्यो 13 हेक्टर छ र त्यो एरिया चाहिँ त्यही नै रहेको छ र त्यसमा कुनै नयाँ एरिया छैन भनेर चाहिँ हामीले त्यही 2006कै इन्भाइरोमेन्टल क्लियरेन्स चाहिँ अब टिस्टा ऊर्जा लिमिटेडलाई दिउँ भनेर चाहिँ फर्स्ट फेज क्लियरेन्स दिएको छ। हेर्नुहोस्, अब यसमा आफै बुझ्नुहोस्, यो इन्भाइरोमेन्ट क्लियरेन्समा पनि सिक्किमको जनता पनि खुसी छैन, इन्भाइरोमेन्टलिस्टहरू खुसी छैन, कोही पनि खुसी छैन। अनि सेकेन्ड फेजमा उनीहरूले के गर्यो भने उनीहरूले एउटा एक्सपर्ट टिम बनाएर साइट भिजिट गराएको थियो चुङथाङमा र उहाँहरू आएर त्यो एक्सपर्ट टिममा सेन्ट्रल वाटर कमिसनको प्रतिनिधि थिए है, सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीको प्रतिनिधि थिए। अन्त सायद उहाँहरूले आएर इन्सपेक्सन गरेर रिपोर्ट बुझाए। तल रिपोर्ट बुझाउँदाखेरि चाहिँ उहाँहरूले पनि त्यही भन्यो कि यो क्षति जुन भएको छ त्यो क्षतिलाई नजरअन्दाज गरेर उहाँहरूले केवल इन्भाइरोमेन्ट क्लियरेन्स चाहिँ जुन प्रोजेक्ट बनिँदैछ त्यसमा हामीले केवल टेक्निकल मोडिफिकेसन गरौँ र यो प्रोजेक्टलाई चाहिँ हामीले इन्भाइरोमेन्टल क्लियरेन्स दिउँ भनेर चाहिँ उहाँहरूले रिपोर्ट दिएको छ र इन्भाइरोमेन्टल क्लियरेन्स क्लियर गरेको छ। यस कुरा
यो केसलाई लिएर अब सुन्नमा आएको कि अब एकजना नागरिक समाजकै भनौँ न, सिपेन साथी सिब्लेकको उहाँले पनि आज पिआइएल गर्नुभएको छ भनेर तपाईँको केससँगै यसलाई मिलाएर गरेको कि उहाँले अलग्गै गरेको?
यस अब हो भने त केस त उहाँको अलगै हो कि, तर मेरो सँगसँगै अब सुनवाई भएर जानेवाला छ है। र मेरो केस आज सुनवाई भयो र 2 हप्ताको समय दिएको छ, सायद नेक्स्ट हियरिङमा हाम्रो सँगै सुनवाई हुन्छ।
र मेन कन्टेन्ट चाहिँ तपाईँको पिआइएलको यो थियो कि जुन चाहिँ क्याबिनेट एप्रुभल थियो है, डिसइन्भेस्टमेन्ट भन्नुहुँदैछ तपाईँले जुन चाहिँलाई होइन, एलिगेसन भन्नुहुँदैछ तपाईँले, त्यो एप्रुभल चाहिँ विदाउट मिनिस्ट्री, कन्सर्न मिनिस्ट्रिजहरूको एप्रुभल बिनै भएको पनि तपाईँले भन्नुहुँदैछ, त्यसमा अलिक हाइलाइट गर्नु।
यस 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 अब नम्बर 1 कुरो के छ भने यो एउटा टिस्टा ऊर्जा यानि कि अहिलेको सिक्किम ऊर्जा लिमिटेड, अब सिक्किमको जनताले एउटा सेक्रिफाइस गरेर बनाएको प्रपर्टी हो नि। टोटल यसको भ्यालुएसन हेर्नु भने लगभग 20,000 करोड आउँछ र जुन क्षति भयो, क्षति भयो हामीले सर्वविदित छौँ, त्यो क्षति केवल ड्याम मात्रै भएको हो नि त। अब टोटल ड्यामको ड्यामेज हेर्दाखेरि 2,000 करोड छ। अब 2,000 करोडको लागि एउटा 20,000 करोडको प्रपर्टी नै डिसइन्भेस्टमेन्ट गर्नु त भएन नि, यो त पब्लिक प्रपर्टी हो। र अनि यो फेरि एउटा के भने शङ्काले घेरेर आयो, कारण यो इलेक्सनको मुखमा भयो नि त। भारत सरकारले दिएको इन्स्ट्रक्सनलाई सिक्किम गभर्मेन्टले फलो नगरेर अहिले भारत सरकारको एफिडेभिटमै आएको छ। एफिडेभिटले मेरै पिएललाई सपोर्ट गरेको छ भारत सरकारले, किन भारत सरकारले त्यही 6 तारिक डिसेम्बर 2023 मा भएको इन्स्ट्रक्सनलाई नै फोकस गरेको छ। या फिर सिक्किम सरकारले अब यो गर्नुपर्ने हो तर नगरेर उहाँहरूले चाहिँ टोटली अब टिस्टा ऊर्जा यानि कि सिक्किम ऊर्जा लिमिटेडको सेयर चाहिँ डिसइन्भेस्ट गरेको छ।
यसमा नि
र यसमा हाम्रो माग चाहिँ के छ भने मेरो माग चाहिँ सिबिआई इन्क्वायरी मागेको छौँ। सिबिआई इन्क्वायरी हुनुपर्छ र क्याबिनेटको डिसिजन जुन 3 तारिक फेब्रुअरीमा भयो 2024 भयो, यो चाहिँ रद्द हुनुपर्छ र यो टोटल ट्रान्जेक्सनमा चाहिँ सिबिआई इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चाहिँ मेरो माग छ।
यसमा नि 5 फेब्रुअरी 2025 मा मुख्यमन्त्रीले एसेम्ब्ली अगाडि जुन मिडियालाई बाइट दिनुभएको छ त्यसमा चाहिँ भन्नुभएको छ कि हामी चाहिँ लोन मुक्त भयौँ, यो नभए चाहिँ स्टेट चाहिँ लोनमा थियो है, यस्तो के अरे पैसा इन्भेस्ट गर्न स्टेटमा क्यापासिटी थिएन र हामी चाहिँ लोन मुक्त भएका छौँ भन्ने मुख्यमन्त्रीको स्टेटमेन्ट छ। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम एकदम भेरी इम्पोर्टेन्ट क्वेसन, अब सबैले बुझ्नुहोस् है। अब स्टेट गभर्मेन्टले यो नै भनेको छ केवल, अब त्यो पनि कस्तो छ भने कुनै स्टेटमेन्ट बिना, कुनै एउटा अडिटेड स्टेटमेन्ट बिना एउटा यत्रो ठुलो प्रपर्टीलाई उहाँहरूले डिसइन्भेस्ट गरेको छ। उहाँहरूको कुरालाई अब जवाब चाहिँ अब मैले साधारण कुराले बोलेर होइन है। क्यागको रिपोर्टमा के छ भने टिस्टा ऊर्जा लिमिटेड चाहिँ अहिले प्रफिट मेकिङ कम्पनी हो। टिस्टा ऊर्जा लिमिटेडले चाहिँ प्रफिट बनाउँदै थियो। 2022-23 सालमा चाहिँ टिस्टा ऊर्जाले 1270 करोड 1270 करोड्सको प्रफिट दिएको छ। त्योभन्दा अगाडि एक साल अगाडि 230 करोडको प्रफिट दिएको छ। र टिस्टा ऊर्जा सिक्किम ऊर्जा लिमिटेडले चाहिँ स्टेट जिडिपीमा चाहिँ 9% कन्ट्रिब्युट गर्दैछ। यो प्रफिट मेकिङ कम्पनी हो। अन्त जहाँ बाँकी कुरा छ, क्यागको रिपोर्टले के भनेको छ भने डेप्ट सर्भिसिङ गर्ने जुन तपाईँले कुरा निकाल्नुभयो, बाँकी तिर्ने यो प्रोजेक्टमा क्षमता छ भनेको छ। अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ पब्लिक सेक्टर युनिटमा जम्मा 17वटा पब्लिक सेक्टर युनिट छ सिक्किममा, त्यसमध्येमा 91% कन्ट्रिब्युसन, प्रफिट कन्ट्रिब्युसन चाहिँ सिक्किम ऊर्जा लिमिटेडले गर्दैछ। र उहाँको स्टेटमेन्टको एउटा लमसम कुरा आएको छ 4000 करोड जुन क्याबिनेटमा पनि डिस्कस भएको रहेछ, तर 4000 करोड कहाँबाट आएको, कसरी आएको, कुन चाहिँ बाँकी हो, के हो, त्यो चाहिँ क्लियर छैन। त्यही कारणले हामीले यो क्याबिनेटको डिसिजनलाई हामीले हाइकोर्टमा चुनौती दिएको हो। कारण अडिट स्टेटमेन्ट जस्ट उल्टा छ। क्यागको रिपोर्ट छ, क्यागको रिपोर्ट पनि हामीले यो कोर्टमा पेस गरेको छौँ है। क्यागको रिपोर्टले भन्दैछ सिक्किम ऊर्जा लिमिटेड त प्रफिट मेकिङ कम्पनी हो र यसले डेप्ट सर्भिसिङ गर्नु सक्छ भनेको छ। अनि त्यति मात्रै होइन, अन्य कुरामा के छ भने अब रेभेन्यू जेनेरेसनमा आउँ है। सिक्किम एउटा सानो स्टेट हो, हामीलाई रेभेन्यू जेनेरेसन एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। सस्टेनेबल फाइनेन्सको लागि रेभेन्यू जेनेरेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि टिस्टा ऊर्जा लिमिटेडबाट र अन्य हाइड्रो प्रोजेक्टबाट लगभग सिक्किमको बजेटमा हेर्नु भने 400, 500, 600 करोड कन्टिन्युसली रेभेन्यू आइरहेको छ।
400-500 करोड यो बितेको सालमा सायद 560 करोड होला, त्योभन्दा अगाडि 600 करोड छ। यसरी कन्टिन्यू हाम्रो रेभेन्यूलाई चाहिँ यो टिस्टा ऊर्जा लिमिटेडले थामिरहेको थियो। र आफै सोच्नुहोस्, अब यो प्रोजेक्टहरू एकैचोटि डिसइन्भेस्टमेन्ट गरेर गयो भने सिक्किममा रेभेन्यू पनि घटेर जान्छ। अनि अर्को संदिग्ध कुरा के छ भने चाहिँ जुन एग्रिमेन्ट उहाँले ग्रिनकोसँग गर्दैछ त्यसमा चाहिँ रेभेन्यू सप्रेस गरेको छ। रेभेन्यू सप्रेस त्यो होइन कि उहाँले ग्रिनकोलाई दिएर रेभेन्यू आउँदैन भन्ने होइन, तर रेभेन्यू कम्ती लिँदैछ। अब पहिला जबकि के थियो भने सिक्किममा जति हाइड्रो पोलिसीहरूमा चाहिँ हाइड्रो प्रोजेक्ट पोलिसीमा चाहिँ रेभेन्यू चाहिँ पहिला 15 साल चाहिँ 12% पाउँथ्यो, सबैलाई थाहै छैन 12%, त्यहाँदेखि उता हामीले 15% पाउँछ अर्को 20 वर्षको लागि। तर यहाँ चाहिँ पहिला नै 6% छ, 6% छ। अनि लास्टमा त्यो सायद 20-21 वर्षदेखि 50 वर्षमा मात्रै 12% लागेको छ। अब अन्त अर्को कुरा के छ भने 35 वर्षको बादमा सिक्किम हाइड्रो पोलिसीको अनुसार चाहिँ त्यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ ब्याक गभर्मेन्टलाई दिनुपर्छ, तर उहाँको एग्रिमेन्ट अनुसार चाहिँ 50 वर्षको बादमा मात्रै दिने भएको छ। र यसमा टोटल रेभेन्यू सप्रेसन पनि छ। त्यही कारणले हामीले यो टोटल ट्रान्जेक्सनलाई चाहिँ सिबिआई इन्क्वायरी मागेको छौँ।
यो सँगसँगै नि अब आज तपाईँको पूर्व पार्टी भनौँ है, एसडिएफ पार्टीको फाउन्डेसन डे हो र एसडिएफ पार्टीले तपाईँमाथि एउटा एलिगेसन लगाएको छ कि तपाईँले जुन एउटा दिल्लीमा हाइकोर्टमा एउटा केस गर्नुभयो सुप्रिम कोर्टमा, त्यो केस चाहिँ तपाईँले विथड्र गर्यो भनेर, यो सन्दर्भमा के भन्न चाहनुहुन्छ?
हजुर, सुप्रिम कोर्ट। साँच्ची आज एसडिएफ डे है, र मेरो तर्फबाट एसडिएफ पार्टीको अध्यक्ष अनि एसडिएफ पार्टीलाई शुभकामना, ह्याप्पी फाउन्डेसन डे। एनिवे अब यो कुरामा आउँ, साँच्ची अस्ति आएको थियो सामाजिक सञ्जालमा, यो सत्य हो। त्यो पिएल मैले सुप्रिम कोर्टमा लगाएको हो, तर त्यो पिएल के छ भने कुनै व्यक्तिको लागि को एगेन्स्टमा लागेको होइन, कुनै व्यक्तिको फरमा लागेको होइन। त्यो चाहिँ रिभिजिट भन्ने एउटा इस्यु थियो सिक्किमको राजनीतिक धरातलमा यो 2024 को इलेक्सनको मुखमा revisit the terms and conditions of merger, यसको बारेमा लगाएको हो। अब आज खुसी लाग्यो एउटा रिभिजिटकै केस त्यहाँ हेरिङ हुँदै थियो है, र सिक्किमे जनताले पनि बुझ्नुहोस्, अब हामी 50 वर्ष भयौँ यो भारत देशको अभिन्न अङ्ग भएको, अब सानो सानो टुक्रे टाक्रे कुरा आइबस्छ, कसैलाई अब सिटको जरुरत छ है, कसैलाई अस्तित्वको जरुरत छ, कसैलाई इन्कम ट्याक्सको छुट छ, अब कसैलाई नोकरीको छ, केही न केही चलि नै बस्छ। र त्यसले के छ भने कन्टिन्युसली हाम्रो टर्म्स एन्ड कन्डिसन र मर्जरलाई चाहिँ डाइल्युट गर्दै लाँदैछ कन्टिन्युसली, हामीलाई थाहा पनि हुँदैन पब्लिकलाई। पोलिटिकल कम्पल्सनमा सरकारले गरिरहेको छ होइन, माथिल्लो लेभलमा हामीलाई यादै हुँदैन। सायद म एसडिएफमा प्रवक्ता हुँदा मैले यो वृत्तान्त रूपमा अगाडि ल्याएको हो। अनि अब हामी पनि 50 वर्ष छिपेर गयौँ र अनि हामीले पनि अब हाम्रो टर्म्स अफ मर्जर चाहिँ सुप्रिम कोर्टमा लगाएको छु र टर्म्स अफ मर्जरको हामीले रिभिजिट गर्नु अति अनिवार्य छ। तर अब यसको सन्दर्भमा तपाईँहरूलाई म एउटै जानकारी दिन चाहन्छु, सिमिलर केस आसाममा भइरहेको छैन है, आसाममा भइरहेको छ। आसाममा आज के छ भने आसाम एकर्डको क्लज 6 अनुसारले एउटा विप्लव शर्मा कमिटी भनेर गठन भएको छ र विप्लव शर्मा कमिटीले आसामिजलाई चाहिँ कन्स्टिट्युसनल अनि legislative and administrative protection दिने भनेर चाहिँ उहाँहरूले लगभग साढे 60वटा कानुन तयारी गरिसकेको छ र त्यसमा 42वटा चाहिँ स्टेट लिस्टमा छ र अन्य चाहिँ केन्द्रको लिस्टमा छ। र सायद मैले सुन्दा आसाम सरकारले त्यसलाई फरवर्ड गरेर केन्द्रमा पठाएको छ। र त्यसरी नै हामी सिक्किमले पनि यो मसिनो मसिनो पिस मिल्ने हुँदैन, अब मसिनमा चाहिँ पिस मिल्ने हुँदैन। आज एउटा चलिरहेको छ हाइकोर्टमा केस है, त्यसरी नै अरू पनि आउँछ, आइरहेको छ, कति कुराहरू डाइल्युट भएर गइसक्यो, हामीलाई थाहा पनि हुँदैन। र त्यही कारणले हामीले अब टर्म्स एन्ड कन्डिसन मर्जरलाई रिभिजिट गर्नुपर्छ भनेर मैले चाहिँ त्यो केस चाहिँ सुप्रिम कोर्टमा लगाएको र एक्सप्लेनेसन दिन चाहन्छु कसरी विथड्र भयो त्यो मलाई याद भएन हेर्नुहोस्, कारण त्यो मैले डेट हेर्दाखेरि त्यो अप्रेलको महिनामा भएको, अप्रेल 15 तारिक होला सायद होइन विथड्र गरेको छ। अप्रेल 19 तारिक त इलेक्सन थियो र म आफै क्यान्डिडेट भएर उठेको थिएँ र म यति व्यस्त थिएँ, मलाई त्यो तलको उकिलले सम्पर्क पनि गरेन र विथड्र गरेछ। अनि ठिकै छ, त्यो भएर गयो। र मैले भने यो केस के को बारेमा, अब म फ्री छु, अब म पार्टीबाट पनि अलग्गै बसेको छु, तर म मुद्दाबाट अलग्गै छुइनँ है। र यो मुद्दालाई म सक्रिय रूपले अब दिल्लीमा लिएर फेरि म सुप्रिम कोर्ट जानेवाला छु। अनि म एपिल गर्न चाहन्छु सिक्किमे समाजलाई, सिक्किमे बुद्धिजीवीलाई, एनजिओजलाई, पोलिटिकल पार्टिजलाई, हामी सबै युनाइट भएर यो केस लडौँ। अनि सिक्किमको टर्म्स एन्ड कन्डिसन्स अफ मर्जरलाई हामी रिभिजिट गर्नु यति बेला अति अनिवार्य छ। ल यही हो मेरो भनाइ छ।
यसमा त भन्नको मतलब चाहिँ विप्लव शर्मा कमिटीको जस्तै सिक्किमबाट नै रिकमेन्डेसन जानुपर्छ भन्नु हो तपाईँको?
यस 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 एक्ज्याक्टली। अब के रहेर ल मैले अझै कोही क्वेसन छ यो बारेमा भन्नुहोस्।
अब कारण मैले भने नि एकदम पिसमिलमा कुरा काम हुँदैछ नि होइन। अब जस्तै फाइनेन्स एक्ट 2023कै कुरालाई आज रिभिजिट गर्दैछ हाइकोर्टमा होइन, त्यसरी मैले त्यति बेला भनेकै हो। अब सरकारको आफ्नो कम्पल्सनमा उनीहरूले आफ्नो लेभलमा काम गर्छ, तर हामी जनताले सिक्किमलाई चाहिँ भारत देशको अभिन्न अङ्ग बनाएको सिक्किमे जनताले बुझ्नुपर्छ, सरकारले होइन। सिक्किमको जनताले चाहिँ हामी भारत देशमा जान्छौँ भनेको, हामी गयौँ, हाम्रो होस हवासमा हामी गएको, खुसीको साथमा हामी गएको। तर 50 वर्ष बितेर आउँदा धेरै चेन्जेस आयो नि त आज सिक्किममा। र हामीले आसामको कुरा हेर्नुहोस्, आसाममा त्यो चलिरहेको छ, आसामले रिभिजिट गर्यो त उनीहरू आसाम एकर्डलाई। अन्त हामी पनि सिक्किमको टर्म्स एन्ड कन्डिसनमा मजा रिभिजिट गरौँ। अन्त त्यसमा के के छ अब त्यसलाई हामीले एक रिभिजिट गरेर मात्र त्यसको निष्कर्ष निकाल्नु पऱ्यो नि अगाडि। नभए यसरी पिसमिलमा एउटा दुईवटा एउटा फाटफुट फाटफुट निक्लिन्छ, जुन कुराले ठुलो असर पारिरहेको छ आज सिक्किममा, तर मान्छेले केही गर्नु सकेको छैन। अनि म अब यो कुरालाई अगुवाई गर्नेवाला छु। सिक्किमे वचनलाई म मेरो एउटा वचन दिन चाहन्छु, सिक्किमे जनतालाई अगुवाई गर्नेवाला छु र तपाईँहरू अगाडि आउनुहोस्, जोइन गर्नुहोस्। यसले हामी सिक्किमिज युनिटीलाई एक बनाएर ल्याउँछ। अनि अर्को मेरो एक्सप्लेनेसन प्रकाश भाइ, अब सायद त्यो 5 महिनामा निक्ल्यो होला, त्यो विथड्र गरेछ त्यो पिटिसन। म 11 महिनासम्म चाहिँ एसडिएफ पार्टीमै थिएँ, तर मलाई कहिले पनि त्यो सूची गराएन क्या, त्यो अब के भयो कसो भयो एनिवे। तर thank you so much to the SDF party, उहाँले रिमाइन्ड गरिदिनु भयो, एटलिस्ट मैले चाल त पाएँ र म सक्रिय रूपले यसलाई अगाडि बढाउनेछु। Thank you.